दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
सिक्किममा कोरोना संक्रमणले दोस्रो मृत्युको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार मूल रूपमा बिहार निवासी तथा हाल रम्फू नजिक आइबिएम क्षेत्रमा रहँदै आएका 45 वर्षीय एकजना पुरुषको आज कोरोना संक्रमणको कारण मृत्यु भएको छ। उनी स्थानीय एल्केम औषधि कारखानाका कर्मचारी हुन्। सिक्किम सरकारको स्वास्थ्य विभागका महानिर्देशक एवं सचिव डाक्टर पेम्पा टी भोटियाले यसको पुष्टि गरेका छन्। प्राप्त जानकारी अनुसार मृतकलाई हिजो ज्वरो आउनुको साथै सास फेर्नमा समस्या देखिएको थियो। त्यसपछि उनलाई उपचारको निम्ति सिङताम जिल्ला अस्पताल लगिएको थियो, जहाँ एन्टिजेन टेस्टमा उनी कोभिड नेगेटिभ भेटाइएको थियो। पछि गहन उपचारको निम्ति उनलाई गान्तोकको एसटीएनएम अस्पताल ल्याइएको थियो, तर बाटोमा नै उनको मृत्यु भइसकेको थियो। मृत्युपछि आरटीपीसीआर टेस्ट गर्दा उनी कोभिड पोजिटिभ पाइएको डाक्टर भोटियाले बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको एउटा महत्त्वपूर्ण बैठक आज दार्जिलिङमा सम्पन्न भयो। आजको बैठकमा विशेष गरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ उपस्थित रहेका थिए भने बैठकमा विशेष चर्चा पर्मानेन्ट पोलिटिकल सल्युसन अनि आगामी 2021 को विधानसभा चुनावलाई लिएर भएको जानकारी दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले दिएका छन्। आगामी 2021 को विधानसभा चुनावसम्म बीजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसनबारे कार्य नगरे अर्को रणनीति गर्ने पनि तिनले बताएका छन्।
व्यक्तिगत भन्नुभएको
तपाईँको party as a branch committee अध्यक्ष।
होइन। सो मेरो सुझाव एकदमै क्लियर छ होइन। म मेरो सुझाव जे मैले भने म त्यसलाई सार्वजनिक बनाउनु मलाई के त्यसमा हिचकिचाउनु छैन, किनभने हामीले जे कुरा गर्छ हामी सत्य नै कुरा गर्छ। बाहिर हाम्रो दिल्लीमा जे कुरा हुन्छ जनताको अगाडि हामी राख्नै पर्छ। अनि मेरो कुरा चाहिँ त्यही हो, मेरो कुरा चाहिँ अध्यक्षले जे भनेको थियो 21को अगाडि बीजेपीले होइन हाम्रो यो स्थायी राजनीतिक समाधानमा काम गर्यो भने होइन यो हाम्रो जुन चाहिँ गठबन्धन छ यो जारी रहन्छ होइन, यो जारी रहन्छ। किनभने उहाँहरूले उहाँहरूको काम गराएले हाम्रो जातिको निम्ति हाम्रो जनताको निम्ति काम गर्यो भने यो गठबन्धन अगाडि बढेर जान्छ। तर कथङ्काल होइन यो 21को अगाडि होइन हावा मिठाई नभए एउटा आश्वासन मात्रै भयो भने चाहिँ त्यति बेला चाहिँ अध्यक्षले एउटा नयाँ रणनीति चाहिँ बनाउनु बाध्य हुन्छ। किनभने जनतालाई योपालि जीएनएलएफ आजको दिन किन छ यहाँ, किनभने जनताको हित, जनताको सोच विचार, जनतालाई यो पटक पटक धोका जुन चाहिँ भएको छ यो चाहिँ फेरि नदोहोरोस् भनेर अध्यक्षले एउटा रणनीति बनाउनु एउटा बाध्य हुन्छ होला।
खरसाङको लङभ्यू चिया कमानका श्रमिकहरू आफ्नो अधिकारको मागमा भोलिदेखि अनसन बस्ने भएका छन्। गत वर्षको बोनस लगायत श्रमिकहरूको दैनिक हाजिरा तथा अन्य सहुलियतहरू मालिक पक्षबाट भुक्तान नगरिएको विरोधमा यहाँको तीनवटा श्रमिक संगठनको संयुक्त मञ्च लगायत श्रमिकहरूले गत एक हप्तादेखि लगातार प्रबन्धक कार्यालय अघि धरना दिइरहेका थिए। तर एक हप्तासम्ममा पनि मालिक पक्षबाट कुनै सकारात्मक पहल नभएपछि अब श्रमिकहरू भोलिदेखि अनसन बस्ने भएका छन्। यसबारे आज लङभ्यूमा एउटा पत्रकार सम्मेलन डाकेर तीनैवटा श्रमिक संगठन गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि तृणमूल कंग्रेसका प्रतिनिधिहरूले उक्त कुराको जानकारी दिएका छन्। संयुक्त मञ्चको पक्षबाट सन्तोष गोलीले जानकारी गराउँदै लङभ्यू चियाबारीको मालिकहरूले यहाँका श्रमिकहरूको 2019 को बोनस लगायत गत वर्षदेखिकै रहल दैनिक हाजिरा भुक्तान नगरेको प्रतिवादमा भोलिदेखि श्रमिक संगठनहरूको संयुक्त मञ्चको आयोजनामा श्रमिकहरूले अनसन सुरु गर्ने बताएका छन्। श्रमिकहरूको यिनै मागहरूलाई लिएर पटक पटक एलसीसित पनि बैठक बसिएको, एलसीले पनि मालिक पक्षलाई श्रमिकहरूको रहल रकम भुक्तान गर्ने निर्देश दिए तापनि मालिक पक्षले एलसीको कुरालाई अमान्य गरेको तथा श्रमिकहरूको अवस्थामाथि कुनै गम्भीरतापूर्वक नलिएकोले श्रमिकहरू आफै सडकमा निस्किएका छन् भन्दै तिनले जबसम्म श्रमिकहरूको गत वर्षको बोनस सहित रहल हाजिरा भुक्तान गरिँदैन तबसम्म अनसनमा बस्ने निर्णय लिएको औ यो कार्य भोलि अर्थात् बुधबारदेखि सुरु गरिने भएको जनाएका छन्। पत्रकार सम्मेलन अघि यहाँ एउटा गेट मिटिङ पनि सम्पन्न भएको थियो।
गेट मिटिङलाई गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर्स युनियनको पक्षबाट सन्तोष गोले, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको श्रमिक संगठन हिमालयन प्लान्टेसन लेबर युनियनको पक्षबाट वीरेन्द्र छेत्री अनि गोजमुमो पार्टीको पक्षबाट मणिराज डुम्जनले सम्बोधन गरेका थिए।
पहिला नम्बर हामी एकता हुनुपर्छ। हेर्नुहोस्, आज लङबीमा बिगा छोडेर लङबीमा काम गर्ने जनता, निजको जनता मात्रै 1200 कति मान्छे छ। हेर्नुहोस्, आज हामीले यहाँनिर अघि सन्तोष भाइले भन्नुहुँदै थियो, वीरेन्द्र भाइले भन्नुहुँदै थियो, अघि के भन्नुहुँदै थियो उहाँहरूले भन्दाखेरि कुनै पनि एउटा डिसिसन लिँदाखेरि आज यहाँनिर 1200 मोटामोटी यहाँ लङबीमा 2000 मान्छेले काम गरेर 2000 मान्छेको रोटी रोजी चल्छ भने, तर आज कुनै पनि कुरा एउटा डिसिसन लिँदाखेरि जनता नै हो तागत। हेर्नुहोस्, कुनै पनि राजनीतिक दलको कुनै पनि मान्छेको तागत चाहिँ जनता हुन्छ। तपाईँहरूको मागको लागि जब यहाँनिर सबै युनियनको आएर बसिरहेको छ, आज हामी यहाँ पार्टी नहेरेर सबै हामी एक भएर लड्दैछु भनेपछि सबै मान्छे आएर यहाँ अगाडि खडा भएको हुनुपर्छ। तर यहाँनिर जहिले पनि के हुन्छ, मान्छे कम्ती हुन्छ, त्यसले गर्दामा चाहिँ कुनै पनि एउटा डिसिसन लिँदाखेरि असुविस्ता भएर जान्छ। हेर्नुहोस्, अब अस्तिको घटना, अब जुन खर्च जुन बोनस हालेर जुन अस्तिको घटना हेर्नुहोस्, बगानमा 270जना मान्छे, मैले रिपोर्ट लिँदा 270जना मान्छेले काम गर्दै थियो। अब यहाँनिर आधा मान्छे फेरि यहाँ जुलुसमा थियो। यस्तो कुरोहरूले गर्दामा चाहिँ म्यानेजरबाट मालिकबाट चाहिँ मालिक बर्खाबाट चाहिँ यो कुरो लुज पोइन्ट पाउँछ। हेर्नुहोस्, हामीहरू कुनै पनि कुरो लड्दाखेरि अघि भन्दै हुनुहुँदै थियो, स्टाफदेखिको लिएर सब स्टाफदेखिको लिएर जति पनि बगानमा काम गर्ने बिगा निज सबै हामी एक भएर लडेको हुनुपर्छ, तब नै कुनै पनि कुरो सक्सेस भएर जान्छ। हेर्नुहोस् है, अब हेर्नुहोस्, यहाँनिर एक अर्कामा हामीले कसैलाई दोष लगाउनु हुँदैन। म बार बार भन्दैछु, एक अर्कामा हामीले कसैलाई दोष लगाउनु हुँदैन, त्यो जमाना छैन। अब हामी लङबी एक भएर चाहिँ हाम्रो मागको लागि अगाडि बढ्नुपर्छ, होइन? अब हेर्नुहोस्, जुन कुरो एलसी साहेबसँग जुन एग्रिमेन्ट भएको कुरो थियो, जुन बोनस एरियल दिने कुरो, त्यति बेला यहीँ एलसी साहेब आउनुभएको थियो। हेर्नुहोस् है, सबै तपाईँहरू पनि थियो कि थिएन यहाँनिर भन्नुहोस् त? जुन दिन पैसा हाल्छ त्यो दिन पैसा हाल्नु एक दिन अगाडि पैसा हाल्नुहोस् एग्रिमेन्टको, त्यहाँबाट काममा जान्छ भन्ने कुरा थियो। हेर्नुहोस् है, तपाईँहरू यहीँ हुनुहुन्थ्यो। म त्यो दिनमा बोलेँ, मैले त्यति बेला के भनेँ भन्दाखेरि एलसी साहेबले खुद भन्नुभयो, तपाईँहरूले त्यस्तो नगरिदिनुहोस्, हाम्रो जिम्मेवारीमा पैसा मालिकसँग मेरो बात भएको छ, पैसा हाल्छु भनेको छ, तपाईँहरू अहिले काममा जाँदै गर्नुहोस् भनेर भनेको थियो यहाँ।
एउटा पेमेन्ट पस्ने भयो जस्तो भने सिधा काममा छ भने, काम छ भने तपाईँको 1800 पाउँछ। हौ त्यस्तो अब एक महिना एक हप्तामा 5 हप्तामा 1800 1500 पाउँछ भने त्यसले श्रमिकलाई घर एउटा चलाउन बडो अप्ठ्यारो कठिनाइको सामना गर्नु परिरहेछ अहिलेसम्म। र त्यस्तै प्रकारले यो हुँदै आउँदैछ। उनीहरूले त्यो एग्रिमेन्टमा भनेको थियो हामी करेन्ट एकदम रनिङ पेमेन्ट एकदम खुरुन्दार दिँदै गर्छु, अनि त्यो सँगसँगै हाम्रो जुन चाहिँ एग्रिमेन्ट भएको छ त्यो कुराहरूलाई पनि हामी पुरा गर्दै जान्छु भनेको थियो। तर यहाँनिर तपाईँको भनौँ भने स्टाफ सब स्टाफको जनवरी तपाईँको डिसेम्बर जनवरी फेब्रुअरी 3 महिनाको सेलेरी अझै बाँकी नै छ। भर्खरै हिजो आज मात्रै हालिसक्यो होला तपाईँको नोभेम्बरको वर्करको श्रमिकको जुन चाहिँ पैसा थियो फोर्टनाइट पेमेन्ट नोभेम्बर 11देखि 23सम्मको जुन चाहिँ थियो त्यो भर्खर आजसम्म हाल्यो भन्ने सुन्नुमा आउँदैछ। अब त्यस्तो छ, त्यही कारणले एकदमै कठिनाइको सामना। त्यस कारणले एउटा श्रमिकको घर चलाउने पैसा टाइममा नपाउँदा, त्यही माथि पोहोर सालको बोनस 2019को त्यसको कोही लेखाजोखा थिएन। र त्यस्तो प्रकारले हामीले सोच्दै बुझ्दै लाँदाखेरि अब भविष्य अन्धकार रहेछ अब श्रमिकको लङ्भ्यू श्रमिकको भन्ने कुरा लिएर हामीले सरसल्लाह गरेर यो श्रमिक आफै आएर यहाँनिर उसको टेबलमा बसेर लु वार्ता गर्दाखेरि किन हाल्दैन त हाम्रो पैसा भनेर उसलाई झकझकाउँदा उसले पैसा हाल्यो दुईवटा, फेरि दुईवटा फोर्टनाइट पेमेन्ट र एउटा सेलेरी हाल्यो। र त्यस्तै प्रकारले आज हामीले जुन चाहिँ बोनसको जुन चाहिँ डिमान्ड गरेको छौँ, अब त्यहाँनिर बोनस पनि अब हाम्रो चाहिन्छ 2019को बोनस अहिलेसम्म किन पाउँदैन भन्ने कुरा गर्दाखेरि अब यो कुरो चाहिँ मालिकले एलसीसँग सरसल्लाह गरेर चाहिँ उहाँ मिटिङ राख्ने भएको थियो हिजोको दिनमा। र जुन चाहिँ हिजो जुन चाहिँ एलसीमा मिटिङ राख्ने भएको थियो त्यो चाहिँ अब भिडियो कन्फरेन्सद्वारा मिटिङ राख्ने भएको थियो। र यहाँनिर हामीसित भिडियो कन्फरेन्समा जुन चाहिँ लिङ्क नभएको कारणले, नेटवर्क नभएको कारणले हुन सकेन। र त्यो त्यतिकै भयो। र त्यसमा फेरि के भयो भन्दाखेरि तपाईँको त्यो मालिकले जुन चाहिँ सिड्युल बनाएको थियो एउटै मनै नपर्ने, कसैले एकदमै त्यो हुँदै नहुने खालको सिड्युल थियो। त्यो चाहिँ के भन्दाखेरि अब 2019 को बोनस तपाईँको सेप्टेम्बर 15 तारिकदेखि दिनु सुरु गरेर अक्टोबर 6 तारिकसम्म पुर्याउने उसको रहेछ। र त्यही कारणले गर्दा अब अक्टोबर 6 तारिकसम्म पुर्याउने 2019 को बोनस भनेपछि नयाँ बोनस चाहिँ कसरी दिन्छ त भन्ने एउटा कुरा आइपऱ्यो यहाँ फेरि।
सिक्किमको प्रमुख फुटबल क्लबहरूमध्ये एक आक्रमण एफसीले आज आफ्नो 10औं स्थापना दिवसको अवसरमा रक्तदान शिविर आयोजना गर्यो। एसटीएनएम अस्पतालको ब्लड ब्याङ्कको सहयोगमा राजधानी गान्तोकको एमजी मार्गमा आयोजित यस रक्तदान शिविरमा क्लबका सदस्यहरू साथै अन्यले पनि स्वेच्छाले रक्तदान गरे। 18 अगस्त 2010मा केही फुटबल प्रेमी युवाहरूले स्थापना गरेको यस क्लबले छोटो समयमा नै सिक्किमको फुटबल जगतमा एउटा विशिष्ट स्थान बनाएको छ। सुरुमा 10 वर्ष पुरा गरेको अवसरमा कुनै ठूलो कार्यक्रम आयोजना गर्ने ठानेको, तर वर्तमानको कोरोना सङ्कटको कारण यसो गर्न सम्भव नभएपछि रक्तदान साथै अन्य केही सामाजिक कार्य गर्ने निर्णय गरेको क्लबका दुई संस्थापक सदस्य प्रभाकर गोले र सोनाम गेल्छेनले बताएका छन्।
हामीले किन आज ब्लड डोनेसन क्याम्प राख्यो भन्दाखेरि आज हाम्रो 10th anniversary हो है यो क्लबको। आज 10 वर्ष भयो हाम्रो क्लब चलेको र हामीले के सोच्यो भने है आज यो महामारीको समयमा, यो कोभिडको समयमा है जुन चाहिँ हस्पिटलतिर आज ब्लडको कमी देख्यो र त्यो ब्लडको कमी देखेर हामीले है सबै टिम मेम्बरहरूले प्लान गर्यो कि ब्लड डोनेसन गऱ्यो भने है कतै राम्रो हुन्छ होला, किनभने this is है giving something back to society पनि हामीले सोच्यो है। र त्यही कारणले हामीले आज ब्लड डोनेसन क्याम्प राखेको छ र यसमा हाम्रो सम्पूर्ण मेम्बर्सहरू छ र प्लेयर्सहरू पनि छ र बाहिरको हामीलाई है अरू मानिसहरूले पनि सपोर्ट गरिरहेको छ है। र मुख्य उद्देश्य चाहिँ त्यही हो, हामी है केही सोसाइटीलाई पनि दिउँ भनेर आज ब्लड डोनेसन क्याम्प राखिरहेको छ।
चिज के गर्दैछ भने हाम्रो one of our executive member Jordan Barfungpa, उहाँको क्लाउड किचन छ आम्बो किचन भन्ने, उहाँको होल डेको उहाँको ब्रान्च ग्याङटक एन्ड गुवाहाटी ब्रान्च छ। सो ग्याङटक र गुवाहाटी ब्रान्चको होल डेको सेल्सको एनी जति पनि प्रफिट छ त्यो चाहिँ सबै डाइभर्ट गरेर आक्रमण फन्ड्समै दिँदैछ। It's all for the cause. अनि we are hoping through this entire event we are doing and through this cause we are hoping we can do something for our players. हाम्रो किनभने यो August time usually for the club and the players it's a very important month हामीलाई in terms of playing tournaments in and around Gangtok. अनि क्लबलाई मात्रै होइन प्लेयर्सको पनि रोजगारी एक्चुली यो फुटबलकै थ्रु आउँछ। So what we've thought is हाम्रो प्लेयर्सको लागि इफ अहिलेको महामारीले गर्दा if not football हामीले if we can start a small business for them, startup के गरिदिनु सक्यो भने उनीहरूलाई फुटबलमा मात्रै डिपेन्डेन्ट हुँदैन। यस हाम्रो लागि once normalcy comes back football हाम्रै लागि खेल्छ, they will be with us, will participate in the top highest competition possible. But then besides that अब till normalcy comes back we are hoping we can do something for.
Sukepokhari बजार क्षेत्रबाट 4 जना कोरोना पोजिटिभ भएको समाचार प्राप्त भएको छ। 4 जना मध्ये 3 जना एकै परिवारबाट रहेको खण्ड स्वास्थ्य केन्द्र सूत्रले बताएको छ। खण्ड स्वास्थ्य केन्द्रमा गरिएको रेपिड टेस्टबाट उनीहरूको रिपोर्ट पोजिटिभ भएको खबर प्राप्त भएको छ। उनीहरूको स्वाब टेस्ट पनि गरिएको छ भने जसको रिपोर्ट आउन बाँकी रहेको बताइएको छ। प्राप्त जानकारी अनुसार एकजना वाहन चालक रहेको अनि उनको परिवारका दुईजनालाई टेस्ट गर्दा पोजिटिभ भेटाइएको हो। नर्सिङ कोर्स भर्नामा पहाडको विद्यार्थीहरू माझ नै मेरिट बेसिसमा भर्ना दिनुपर्ने र समतलकाहरूलाई भने बङ्गालकोसँग मेरिट बेसिसको आधारमा सिट आवन्टन गरिनुपर्ने विषयमा राज्यसभा सांसद शान्ता छेत्रीले मुख्यमन्त्रीलाई पत्राचार गरेको साथै यसै विषयमा टीएमसी कालेबुङ जिल्ला समितिद्वारा जिल्लापाललाई माग राखिएको टीएमसी कालेबुङ जिल्ला संयोजक सुमन गुरुङले बताएका छन्।
जुन चाहिँ अहिले जीएनएम नर्सिङको जुन चाहिँ एउटा एडमिसनको प्रोसेस चलिरहेको छ अनलाइन र त्यस विषयमा र जुन चाहिँ एउटा लास्ट इयरमा जुन प्रकारले एडमिसन भएको थियो र त्यसमा चाहिँ हाम्रो पहाडका 7जना मात्रै स्टुडेन्टले पाएको गुनासो थियो र म्याक्सिमम् जति पनि अरू सिट थियो त्यो मधेसको नानीहरूले पाएको एउटा ठुलो गुनासो भएको थियो है। र त्यसलाई नै हामी मध्यनजर राखेर हामीले यस विषयलाई चाहिँ हामीले एउटा पहल गर्ने गरेका छौँ। र विशेष गरी हाम्रा राज्यसभा एमपी शान्ता गुरुआमाज्यूले हिजोको दिन मात्रै यस विषयलाई लिएर हाम्रो सिएम ममता ब्यानर्जीलाई एउटा इमेल सेन्ड गर्नुभएको छ है। सँगसँगै उहाँले स्टेटका हेल्थ मिनिस्टरलाई पनि एउटा इमेल यो विषयमा पठाउनु भएको छ। र विशेष गरी उहाँले यो कुरोको लागि जति पनि पहाडको स्टुडेन्टहरू छ र जति पनि पहाडबाट एप्लिकेसन आएको छ उहाँहरूमध्ये चाहिँ मेरिट बेसिसमा चाहिँ उहाँलाई एडमिसन किया जाओस्, जुन चाहिँ कालिम्पोङमा र दार्जिलिङको लागि चाहिँ। र जतिजना मधेसका नानीहरूले गरेको छ उहाँलाई अरू ठाउँमा अरू बेङ्गलको रिजनमा लगेर चाहिँ उहाँलाई उनीहरूको मेरिट बेसिसमा उहाँलाई किया जाओस् भन्ने हाम्रो एउटा डिमान्ड छ। किनभने त्यसले गर्दा हाम्रो म्याक्सिमम् सिटमा हाम्रो पहाडको नानीहरूले यसमा जग्गा पाउने आशा हुन्छ है। र सँगसँगै हामीले हिजो मात्रै पनि यहाँ कालिम्पोङ डिस्ट्रिक्ट टिएमसी पार्टीबाट हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई पनि एउटा पत्रचार गरेका छौँ र उहाँलाई पनि हामीले अनुरोध गरेका छौँ। सँगसँगै हाम्रो सिएमओ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलका सिएमओलाई पनि हामीले यस विषयमा पत्रचार गरेर हाम्रो कुरा राखेका छौँ र उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि यो कुरालाई उहाँले माथिसम्म पुऱ्याइदिनुहुन्छ भनेर। र यस विषयमा म एउटा रिक्वेस्ट गर्न चाहन्छु हाम्रा जिटिए चेयरम्यान अनित थापाज्यूलाई कि उहाँले पनि उहाँको तर्फबाट यसलाई पहल गरिदियो भने एकदमै राम्रो हुन्थ्यो।
पोखरेबुङ क्षेत्रका सचेत युवा समूहको सक्रियता तथा संयोजक राजेश खवासको संयोजनमा 64औं राष्ट्रिय फुटबल च्याम्पियन 2009-2010 राष्ट्रिय सन्तोष ट्रफी विजयी दलका प्रतिष्ठित फुटबल खेलाडी सिंहमारी दार्जिलिङका निलेन्द्र देवान तथा रियल काश्मीर फुटबल क्लब श्रीनगरका लगायत अन्य टिमसँग सम्बन्धित खेलाडी मन्टिभियट चियाकमान खरसाङ निवासी नगेन तामाङलाई सम्बर्धना जनाइएको छ। पूर्व प्रबन्धक एमपी ओझाको अध्यक्षतामा हाटबजार सार्वजनिक भवन पोखरेबुङमा सम्पन्न कार्यक्रमको मुख्य अतिथि राष्ट्रिय स्तरका फुटबल खेलाडी रत्नकुमार गुरुङको विशेष उपस्थिति रहेको थियो। सञ्जय प्रधानले सञ्चालन गरेको कार्यक्रममा अन्य अतिथिहरूमा चर्चित फुटबल खेलाडी इन्द्रमणि राई, विनोद वाइबा, हेमन्त प्रधान तथा विभिन्न शैक्षिक केन्द्रका शिक्षणकर्मी, समाजसेवी तथा अन्यको उपस्थिति रहेको थियो। पूर्व प्रधान अध्यापक प्रेमकुमार खवासले स्वागत सम्भाषण राखेको कार्यक्रमलाई सम्बर्धित खेलाडीद्वय र अतिथिवर्गले सम्बोधन गरेका थिए। खेल क्षेत्रका गौरव मानिएका खेलाडीद्वयलाई जातीय टोपी अनि सम्वर्धना पत्र प्रदान गरिएको थियो। सम्बोधनको क्रममा खेलाडीद्वयले पोखरेबुङ क्षेत्रका खेलाडीहरूलाई हरसम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
यस कम्युनिटी हल पोखरेबुङमा एउटा सम्वर्धना कार्यक्रम गऱ्यौँ। यो कार्यक्रम चाहिँ हामीले फुटबल विषय लिएर गरेको अनि यो कार्यक्रम चाहिँ हामीले फुटबलमा नाम कमाएको फुटबल प्लेयर मिस्टर निलेन्द्र देवान अनि मेरो प्रिय भाइ मिस्टर नगेन तामाङ, एकजना दार्जिलिङको बासिन्दा, एकजना खरसाङको बासिन्दा, उहाँहरूलाई मेरो निम्तो स्वीकारेर लगायत यहाँको वरिष्ठ वरिष्ठ व्यक्तिहरू तपाईँको इन्द्रमणि राई सर, हाम्रो आरके गुरुङ, प्रकाश हाङखिम सर, सुषमा भारती मिस अनि धेरै अन्य विशिष्ट अतिथिहरूले यहाँ आएर आजको यस कार्यक्रम सफल बनाइदिनु भयो। अनि यसको मेन मोटिभ चाहिँ के छ भने, मोटिभ चाहिँ किन चर्चित खेलाडीहरूलाई ल्यायौँ भनेपछि हाम्रो नानीहरूले उहाँहरू जस्तै Nilendra Dewan East Bengal football club अनि सन्तोष ट्रफी जस्तो एउटा ठुल्ठुलो टुर्नामेन्ट जितेर उहाँहरूले एकदम गर्वित बनाएर हाम्रो यस भेगमा आएर अनि नगेन तामाङ भाइ I league अहिले रियल काश्मीर फुटबल क्लबबाट उहाँ खेल्नुहुँदैछ। अनि दुईजना लिएर हाम्रो गाउँको अहिलेको कोचिङ गराउने दाजुहरू अनि नानीहरूलाई लिएर हामी एउटा सानो मिटिङ पनि बस्यौँ। अनि मिटिङमा उहाँहरूले जर्सी, फुटबल अन्य सहयोग गर्छु भनेर उहाँहरूले बाचा दिएको छ। अनि म मेरो सबैहरूलाई जो जसले मलाई सहयोग गर्यो, हाम्रो गाउँका मिङमा काका अनि अरू हाम्रो एचबी सर, हाम्रो क्याप्टेन हस्त सर अनि अरू धेरै महानुभावहरूले जो जसले सहयोग गर्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि भविष्यमा हामी अझै चर्चित आइएसएल जस्ता खेल्ने खेलाडीहरू लिएर अन्य प्रोग्राम गर्ने विचार राखेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त?
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
हाउस फर अल योजना अन्तर्गत नगरपालिकाद्वारा निर्माण गरिएको घर आज वार्ड नम्बर 11 का दुईजना लाभार्थी रजनी मग्रान्ती अनि रेशमा अलीलाई प्रदान गरिएको छ। वर्ष 17-18 अनि 18-19 को स्किमको उक्त घरहरू पूर्ण रूपले निर्माण गरिएपछि आज वार्ड पार्षद बबिता चौरासिया, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल अनि विभिन्न वार्डका पार्षदहरूको उपस्थितिमा लाभार्थीहरूलाई हस्तान्तरण गरिएको हो।
अन्तखेरि म यहाँनिर हाम्रो रवि दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि रवि दाजु सँगसँगै यहाँनिर जति पनि काउन्सिलरहरू हुनुहुन्छ, विशेष गरी हाम्रो 11 नम्बर वार्डको हाम्रो बबिता दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो यो घर पहिला छानाको थियो, टिनको थियो, अलिकति दुःखै परिसकेको थियो। हाम्रो दाजुले यत्रो सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो रवि दाजुलाई।
हाउस फर अल है, के अरे, यो चाहिँ मेरो वार्ड नम्बर 11मा चाहिँ सेकेन्ड लटको 18-19 को चाहिँ सेकेन्ड घर ओपनिङ हो है।
र अब त्यसमा चाहिँ अब यो बहिनीले अब राम्रो बनायो घर है, खुसी लाग्यो। यसमा अब यत्रो राम्रो घर बनाउनुमा चाहिँ अब हाम्रो चेयरम्यान सरको पनि ठुलो हात छ है। त्यसै कारण म चेयरम्यान सरलाई पनि धन्यवाद दिन्छु र जो बेनिफिसियरी छ उनीहरूले पनि अब मजाले राम्ररी बनाइदिएकोमा चाहिँ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाउस फर अल स्किम अन्तर्गत जुन प्रकारले 17-18 को घरहरू जति पनि हस्तान्तरण गरेपछि यो 18-19 को सेकेन्ड लटमा चाहिँ अब 23वटा वार्डमा हेर्नुपर्दा आजको दिनसम्ममा वार्ड नम्बर 11 जो पार्षदिका हाम्रो बबिता चौरसिया हुनुहुन्छ, उहाँले जुन प्रकारले एउटा आफ्नो गाउँमा हेरेर उसको सुपरभिजनमा जुन प्रकारले एउटा घरको एउटा राम्रो ढाँचामा बनाउँदैछ है, उहाँ आफै गएर हेरेर एउटा घरलाई सेटिस्फ्याक्ट्री रिपोर्ट लिएर नै यसलाई कम्प्लिसन गर्नुमा उहाँको जुन चाहिँ लगातार यहाँनिर यसरी भिजिट भएर चाहिँ एउटा यस्तो राम्रो घरहरू बनाउनु भएको छ। र बेनिफिसियरी अनि सम्बन्धित पार्षदिका बबिता चौरसियालाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि जुन चाहिँ सरकारले दिएको जुन चाहिँ एउटा सहुलियत छ यसलाई चाहिँ एकदमै मिसयुज नगरिकन यसलाई 100% यसलाई अझै उहाँहरूले आफ्नोबाट पनि अलिकति कन्ट्रिब्युसन गरेर चाहिँ एउटा एकदमै राम्रो ढाँचाको घर बनाएको छ, जसले गर्दाखेरि चाहिँ आज तपाईँहरूले देख्न नै हुँदैछ। यतिको राम्रो घर बनाउनु पाउँदाखेरि सायदै घरको जो पनि लाभार्थीहरू छन् उहाँहरू पनि एकदमै खुसी भएको छ। र यसले गर्दाखेरि उहाँहरूले जुन प्रकारले 23वटा वार्डमा तिनवटा भनौँ तिनवटा चाहिँ घरहरू जति 21वटा उहाँको सेकेन्ड लटमा पास भएको थियो भने तिनवटा चाहिँ 23वटा वार्डमा 18-19 को सेकेन्ड लटमा चाहिँ उहाँले नै तिनवटा उहाँको वार्डमा चाहिँ तिनवटा चाहिँ अहिलेसम्म कम्प्लिट भएको चाहिँ हामीले देख्न पाएको छौँ। र अरू वार्डमा रल वार्डहरूमा चाहिँ बिस्तारैसँगले अहिले कोरोनाले गर्दाखेरि कतिवटा घरहरू बनाउनुमा अलिकति असुविधा पनि भइरहेको छ र बिस्तारै अब यो जुन प्रकार हस्तान्तरण गर्ने कम्प्लिसन हेरेर चाहिँ हामीले गर्ने काम गर्दैछौँ। र यसमा म बधाई दिन चाहन्छु बबिता चौरसिया पार्षदिकालाई, जसले चाहिँ आज उहाँको वार्डमा चाहिँ प्रथम यो तिनवटा घर चाहिँ उहाँले कम्प्लिट गर्नुभएको।
गोर्खा जनमुक्ति मोर्चा रङमुख चन्द्रमानधुरा शाखाको सभा सम्पन्न भयो। उक्त सभा गोर्खा जनमुक्ति मोर्चा रङमुख सिडर्स मुन्डा समष्टिका सभापति प्रमेश राईले गरेका थिए। सभामा 34-16 बुथ कमिटिका सभापति, सचिव लगायत सांगठनिक सचिव रोशन मुखिया, युवा मोर्चाका समष्टि उपसभापति पवन छेत्री, सहसचिव समीर मुखिया विशेष रूपमा उपस्थित रहेका थिए। यसै सभामा क्रामाक्पाको गढ मानिने चन्द्रमान धुराबाट 18 जनाले गोर्खा जनमुक्ति मोर्चा विनय अनित पन्थीमा समर्थन जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने सबैले गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको कुशल नेतृत्व र जनताप्रति रहेको नयाँ सोच र नयाँ विचारलाई हेरेर समर्थन गरेको बताएका छन्। गोजमुमोमा सामेल हुने सबैलाई पार्टीको झण्डा प्रदान गरी स्वागत जनाइएको थियो। यस अवसरमा गोर्खा जनमुक्ति मोर्चा रङमुख मुन्डा सिडर समष्टिका सभापति प्रमेश राईले गोजमुमो अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाको नयाँ सोच र नयाँ विचारलाई समर्थन साथै विकासका कार्यहरू हेरेर पार्टीमा सामेल हुने सबैलाई हार्दिक स्वागत जनाउँदछु भनी बताएका छन्। एकजना कर्मचारी कोरोना संक्रमित पाइएपछि गान्तोकको 5 माइल स्थित सिक्किम कोअपरेटिभ मिल्क प्रड्युसर्स युनियन लिमिटेडको मार्केटिङ र मुख्य प्रशासनिक बिल्डिङलाई पनि जिल्ला प्रशासनले कन्टेनमेन्ट जोन घोषित गरेको छ। प्राप्त जानकारी अनुसार गत 14 अगस्तदेखि नै छुट्टीमा बसेका एकजना कर्मचारी आज कोभिड-19 पोजिटिभ पाइएको छ। त्यसैले प्रोटोकल अनुसार युनियनको मार्केटिङ र मुख्य प्रशासनिक बिल्डिङलाई 72 घण्टाको निम्ति कन्टेन्ट गरिने युनियनको प्रबन्धन पक्षले जानकारी गराएको छ। यस अवधि सम्पूर्ण परिसरलाई नै सेनिटाइज गरिनेछ भने संक्रमित व्यक्तिका सबै प्राइमेरी कन्ट्याक्टकाहरूलाई चिन्हित गरिएको र सबैको नै टेस्ट गरिने भएको छ। उल्लेखनीय छ, राजधानी गान्तोक लगायत प्राय सिक्किम राज्यभरि नै दुधको आपूर्ति गर्ने प्रमुख स्रोत हो सिक्किम मिल्क युनियन। यसरी 3 दिनसम्म कन्टेन्ट गर्न परे पनि बजारमा दुधको आपूर्तिमा भने कुनै प्रभाव नपर्ने युनियनका प्रबन्धन निर्देशक डाक्टर एबी कार्कीले बताएका छन्। मिरिक महकुमाको पानीघट्टा पुलिस पोस्टका 3 जना कर्मचारीलाई कोरोना पोजिटिभ भएको पुष्टि भएपछि पानीघट्टा पुलिस पब्लिक मञ्चले डाकेको 7 दिनको लकडाउनको आज प्रथम दिन पानीघट्टा तराई इलाका पूर्ण रूपले बन्द रह्यो। औषधि पसल, ब्याङ्क, रासन दोकान बाहेक अन्य दोकानपाट पूर्ण रूपले बन्द रह्यो भने आज नै नक्सलबारी अग्निशमन विभागले सम्पूर्ण पानीघट्टालाई नै सेनिटाइज गर्यो। आज तराईको अन्य स्थानहरू पनि स्तब्ध रह्यो भने मानिसहरूमा यस घटनाले त्रासको वातावरण सृजना भएको छ।
आज हामी पानीघट्टा हेल्थ सेन्टरमा रेपिड टेस्टको लागि आउँदैछ हो। त्यो कारणले गर्दामा प्रत्येक मानिसहरूलाई जागरुक गर्नुको लागि, कोरोनाबाट बाँच्नको लागि होइन, साथै हामीलाई यो बजारलाई सुरक्षित राख्नुको लागि एउटा टेस्ट गरिँदैछ। सबै दोकानदारहरूलाई पनि गएर टेस्ट गरिदिने आह्वान गर्दैछु।
पार्वतीय अपाङ्ग कल्याण संगठन कालेबुङका दिव्याङ्गहरू आज सबैलाई सामाजिक दूरत्वको पालन, मास्क अनि सेनिटाइजरको प्रयोग गर्नुपर्छ भन्दै कालेबुङ सहरमा सचेतना र्याली लिएर अघि आएको छ। संगठनका केही सदस्यहरूलाई लिएर अध्यक्ष छोटेलाल प्रसादको अगुवाईमा र्याली सम्पन्न भयो। मानिसहरूलाई कोरोनादेखि बाँच्न अपनाउनु पर्ने सतर्कताबारे जागरुक गराउन र्याली निकालिएको छोटेलाल प्रसादले बताएका छन्।
यो चाहिँ हामी के भन्दाखेरि हाम्रो पार्वती अपाङ्ग कल्याण सङ्गठनको तर्फबाट यो कोरोनाको महामारीमा हामी चाहिँ हाम्रो जनसाधारण जनतालाई चाहिँ उहाँ हाम्रो WHOले दिएको तिनवटा कुरो जस्तै मास्क भयो, सेनिटाइजर भयो र सामाजिक दूरी अपनाउनका लागि चाहिँ हामीले विकलाङ्ग भएर पनि हामी सकलाङ्गलाई चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्छौँ कि उहाँहरूले चाहिँ यो कुरोलाई अपनाइदियोस् अनि हाम्रो कालिम्पोङ जिल्लालाई चाहिँ कोरोना मुक्त बनाउनलाई चाहिँ यो सबै कुरोलाई अपनाएर चाहिँ आज हाम्रो पहाडी क्षेत्रलाई चाहिँ कोरोना मुक्त बनाउनको लागि चाहिँ हामीले पनि कमर कसेको। किनभने कोरोनाले न विकलाङ्ग देख्छ, न सकलाङ्ग देख्छ, न धनी देख्छ, न गरिब देख्छ, न जातपात देख्छ। यसले गर्दाखेरि यो कोरोनालाई चाहिँ हामीले सबै एकजुट भएर मिलेर चाहिँ कोरोनालाई भगाउने चाहिँ कोसिस गर्नुपर्छ भनेर हामीले सानोतिनो कोसिस गरेको मात्रै।
मिरिक महकुमाको छोटा टिङलिङबाट खप्रेलसम्म जाने बाटो गत 27 जुलाईको रातभरि परेको पानीले भत्किएको थियो। उक्त बाटो प्रधानमन्त्री ग्राम सडक योजना मार्फत निर्माणाधीन रहेको छ। बाटो भत्किएपछि उक्त बाटोका ठेकादार मणिकुमार राईको पहलमा मर्मत गरेर गाडी कुद्ने बनाइए तापनि एक ठाउँमा गाडी कुद्न बहुतै असुविधा भएकोले प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङको पहलमा स्थानीय युवाहरूको श्रमदान र ठेकादार मणिकुमार राईको सहयोगमा बाटो मर्मत गरेर गाडी कुद्न योग्य बनाइएको छ। यस विषयमा मञ्चका अध्यक्ष अर्जुन थापा र ठेकादार मणिकुमार राईले थप बताएका छन्।
गत 27 जुलाई 2020 को रातिको अविरल वर्षाका कारणले हाम्रो गाउँमा आउने जुन बाटो छ, खोप्रेलदेखि छोटा टिङलिङ आउने बाटो मात्रै नभएर दखलदेखि टिङलिङसम्म आउने बाटो पनि प्रायः तहसनहस भएको थियो। र त्यो अवधिमा हामी छोटा टिङलिङको सम्पूर्ण गाउँवासीले यो धेरै असुविधा सामना गर्नु पर्यो। र जुन यो बाटो निर्माण गर्ने हाम्रो कन्ट्र्याक्टर महोदयहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो पहलमा धेरै सहायता गरे तापनि यो जुन हामीले काम गरिरहेको ठाउँमा चाहिँ धेरै असुविधा सामना गर्नु पर्यो। अनि उहाँहरूको जुन श्रम दिने श्रमिकहरूको अभावमा यो निकै फाटुमा रह्यो। अनि केही दिन अगाडि केही मर्मत भए तापनि त्यहाँ धेरै असुविधा सामना गर्नुपर्ने हुनाले गर्दाखेरि हामीले उहाँहरूलाई बोलाएर उहाँहरूको परामर्श लिएर यो बाटोलाई चाँडोभन्दा चाँडो बनाउनुपर्छ, मर्मती गर्नुपर्छ भन्ने हामीले उहाँहरूसँग परामर्श लियौँ। र परामर्श लिएको आधारमा चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने हाम्रो छोटा टिङलिङको प्रगतिशील नागरिक सम्पूर्ण गाउँले दाजुभाइहरूको चाहिँ के छ भने बाटो चाहिँ कन्ट्र्याक्टरको मात्रै होइन, बाटो सरकारको मात्रै होइन, बाटो हाम्रो गाउँको हो। र हाम्रो गाउँमा दुख बिमार हुँदा सरकारलाई दुख्दैन, त्यस कारण हामीलाई दुख्ने हुनाले हाम्रो आम मानिसको पक्षमा हामीले उहाँलाई परामर्श लिएर तपाईँहरूले हामीलाई केही सहयोग गर्नुहोस् अनि हामी यो श्रम दिनेमा हामी सहयोग गर्छौँ भन्नाले हामीले सम्पूर्ण गाउँको युवाहरूलाई निकालेर जति पनि जसले समय दिनु सक्छ उहाँहरूले आज यहाँ उपस्थित भएर काम गरिरहेको छ। र बिहानदेखि हामी लागि परिरहेको छौँ र उहाँहरूले हामीलाई जुन प्रकारको आवश्यक रूपमा बालुवा दिनुभयो, गिटी दिनुभयोदेखि लिएर सिमेन्टहरू दिनुभयोदेखि गाडीहरू सबै उपलब्ध गरेर यहाँ आज हामी यो काम सुचारू रूपमा गरिरहेका छौँ। र हाम्रो भनाइ के छ भने हाम्रो गाउँमा जुन प्रकारको असुविधाहरू हुन्छ त्यो असुविधामा उहाँहरूले जुन सहयोग गर्नुहुन्छ त्यो हामी उहाँहरूप्रति आभारी छौँ। तर भविष्यमा पनि यस्तो कतिपय कठिनाइहरू आयो भनेदेखिलाई ठेकादार महोदयले हामीसँग पनि बसेर परामर्श र हरेक कुराको सल्लाह र परामर्श भयो भनेदेखिलाई यो नहुने कुरो केही छैन। त्यस कारणले गर्दाखेरि हामी सधैँ अरूको मात्रै आश गरेर अरूसँग मात्रै भर परेर हाम्रो गाउँको जुन बाटोहरू छ, विभिन्न प्रकारको असुविधा, बाटोघाटो सफा गर्ने, पानीहरूको विभिन्न असुविधाहरू छ।
मन्जा फरेस्ट टु छोटा टिङलिङ भन्नाले खोप्रेलदेखि छोटा टिङलिङसम्म आउने PMGSY बाटोको बनाउने एजेन्सी प्रोग्रेसिभ कन्स्ट्रक्सन कम्पनीको म एउटा अथराइज व्यक्तिको हिसाबले यहाँहरूलाई के भन्न चाहन्छु भने र विशेष यसपालिको जुन प्राकृतिक आपदा ठुलो वर्षाले चारैतिर विभिन्न क्षति गर्यो, जस्तै छोटा टिङलिङदेखि टिङलिङ आउने बाटो पनि विभिन्न जग्गामा अवरोध भएको थियो र 28 तारिक हाम्रा विभागीय अधिकारी श्रीमान सुरेश लामा सर एई र हाम्रा एसएई देवेन सर यहाँ भिजिट गरिवरी उहाँहरूको दिशानिर्देश अनुसार मान्छे लगाएर जहाँसम्म हुन्छ छिटो टिङलिङवासी अथवा यो बाटो हिँड्ने मान्छेलाई सुविधा गराइदिनु, गाडी घोडा चलोस् भन्ने आदेश भएकोले गर्दा हामीले चाहिँ अब मोटामोटी 3-4 दिनभित्रमै गाडी घोडा चल्ने हामीले लायक बनायौँ। तर यो जग्गामा कति जग्गा चाहिँ एकदमै डरलाग्दो हिसाबले जुन यहाँ काम गरिँदैछ त्यो जग्गा एउटा सिङ्किङ जोन जस्तो जग्गा हो र यहाँ चाहिँ प्रायः 3 फिट जति टोटल बाटो धसिएकोले गर्दाखेरि यहाँ डिल भएर सानो गाडीहरू उठ्नुलाई चाहिँ अलिकति असुविधा थियो र त्यसमा चाहिँ हाम्रा गाउँले भाइको सानो गाडी भ्यान नचढ्दा उहाँहरू माध्यममा चाहिँ जुन प्रकारको एउटा 9/8/2020 को हिमालय दर्पण समाचार पत्रमा मसित कुनै प्रकारको सोधखोज सल्लाह परामर्श नगरी एउटा अज्ञानतावश अप्रासङ्गिक खबर।
13 वर्षीय नाबालिकासित यौन शोषण गरेको आरोपमा सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनका पूर्व अध्यक्ष आरएन राई केही दिनदेखि फरार रहेका थिए। उनलाई हिजो सिक्किम पुलिसले पक्राउ गरेको छ। उनी एसडीएफ पार्टीको एकजना वरिष्ठ कार्यकर्ता पनि रहेका थिए। यस विषयलाई लिएर आज एसकेएम पार्टीले नाम्चीको पार्टी कार्यालयमा पत्रकार सम्मेलन डाकेर उनले गरेको कार्यको घोर भर्त्सना जनाउँदै आरोपीले कडाभन्दा कडा सजाय पाउनुपर्ने माग गरेका छन्।
मल्ली सदान निवासी आरएन राई, आरएन चामलिङ राई, जसले आज 13 वर्षको नानीमाथि एउटा उत्पीडन गरेको छ, त्यो उत्पीडन हामी सबै सिक्किमवासी मात्रै नभएर सारा दुनियाँले यो कुराहरू चाल पाएको छ। एउटा बाउ है, बाजे समानको 51 वर्ष पुगेको मान्छेले आफ्नो नातिनीसँग 13 वर्षको नानी, आफ्नो छोरी, आफ्नो उसको कान्छी छोरीसँगको नानीलाई पढाइदिन्छु भनेर एउटा गरिब घरानाको, जसमा कि टुरी नानी, जसको चाहिँ आमा पनि छैन, अनि त्यस्तो लोभ लालच देखाएर पढाइदिन्छु भनेर उसको घरबाट उसको आफन्तहरूले, आफ्नो दाजु, आफ्नो बाउहरूले एउटा ठुलो आशा साँचेर उसलाई जिम्मा दिएर पठाएको है। तर आज हाम्रो सुन्नुमा आउँदाखेरि आज धेरै महिना अगाडिदेखि त्यो नानीलाई शारीरिक उत्पीडन भइरहेको थियो भन्ने हामीलाई जान्नमा आएको छ। त्यस कारणले गर्दा हामी सब सम्पूर्ण नारीहरूको तर्फबाट, आमाहरूको तर्फबाट यी आरोपीलाई एकदमै छानबिन गरेर, एकदमै राम्रोसितले छानबिन गरेर उसले जुन चाहिँ आरोप लागेको छ साँच्ची नै ऊ दोषी भएको खण्डमा उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर हामी सम्पूर्ण नारीहरूको तर्फबाट हामी पुलिस प्रशासनलाई अनि नागरिक समाजलाई सबैलाई हामी अपिल गर्न चाहन्छौँ। अनि विशेष गरेर म भन्न चाहन्छु कि एससिपिसिआरबाट अनि डिसिपिओबाट पनि हाम्रो जो भिक्टिम नानी छ ती नानीलाई सुरक्षित राखिदिने अनि कसैलाई पनि फाल्टु मान्छे कसैलाई पनि नभेटाइदिने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ।
कार्यालयमा एउटा हामीले आज सिक्किममा एउटा जुन प्रकारको घटना घटेको छ त्यो घटनालाई लिएर आज हामीले यहाँ पत्रकार सम्मेलन हामीले डाक्नु हामीलाई कर लाग्यो र यस पत्रकार सम्मेलनमा यहाँ भेला हुनुभएको पत्रकारहरूलाई म स्वागत गर्न चाहन्छु। र त्यसको साथसाथै हाम्रो पार्टीको अथवा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दक्षिण जिल्लाको उपाध्यक्ष प्रभारी तथा भर्खरै मात्रै मनोनित हुनुभएको हाम्रो चेयरम्यान हुनुहुन्छ, हाम्रो स्किल डेभलपमेन्ट बोर्डको चेयरम्यान सतीश चन्द्र सर। र त्यस्तै गरिकन मेरो यता दाहिनेपट्टि हुनुहुन्छ उहाँ उपाध्यक्ष, साथै नारी मोर्चाका उहाँ प्रभारी हुनुहुन्छ श्रीमती रोमा तामाङ र जिल्ला अध्यक्ष अथवा हाम्रो जिल्ला डिस्ट्रिक्टको प्रेसिडेन्ट श्रीमती टेनी डोमा भुटिया उहाँ पनि यहाँनिर उपस्थित हुनुहुन्छ। त्यस्तै गरेर नारी मोर्चाका कन्भेनर श्रीमती बबिता लिम्बू, त्यस्तै हाम्रो दक्षिण जिल्लाका महासचिव हाम्रो हुनुहुन्छ एसजे लेप्चाज्यू र त्यस्तै हाम्रो नारी मोर्चाका सचिव श्रीमती कला सुब्बा लगायत अन्य अन्य जति पनि पदाधिकारीहरूको उपस्थितिमा आज हामीले यो पत्रकार सम्मेलनमा हामी यहाँ आएको छौँ। र विशेष गरिकन हामीहरू या तपाईँहरू या त सिक्किमभरि नै आज भाइरल मात्रै होइन, यो सत्य एउटा नारीमाथि एउटा सानो नाबालिग छोरी 13 वर्षको नानीमाथि चाहिँ जुन प्रकारको एउटा अपराध, त्यो अपराध पनि मामुली अपराध नभएर एउटा जघन्य अपराध भएको छ। त्यो अपराधको हामी पार्टीको तर्फबाट पनि हामी घोर भर्त्सना गर्दछौँ। साथसाथै सम्पूर्ण नारीहरूको पक्षमा पनि यो अपराधको हामी विरोध गर्दै र यसमा यो जुन घटना भएको छ र घटनाको आरोपी जसमाथि यसको आरोप लागेको छ र हिजो मात्रै उहाँको 42 घन्टासम्म चाहिँ उहाँ लुकेर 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 उहाँलाई हिजो मात्र पक्राउ उहाँको भयो र उहाँ आफैले आत्मसमर्पण गर्नुभयो र आज उहाँ पुलिसको कस्टडीमा हुनुहुन्छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।